यस्तो छ जिन्दगीमा। साथीहरू आजको हाम्रो खाजा चाहिँ एकदम स्पेसल हुनेवाला छ। हेर्नुहुन्छ, वाउ चाउमिन खतरा बनाइरहनु भएको छ त, ससै सस हाल्नु भएको छ क्या, मग मग बास्ना आइरहेछ त। म आफूलाई खुब खतरा हिँड्छु, खतरा कुद्छु जस्तो लाग्थ्यो होइन, तर होइन रहेछ। मभन्दा यो अगाडिको जानुहुने दिदी। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग। अनि साथीहरू सदा चाहिँ आज पनि म बाहिर आइसकेको छु। आज चाहिँ मैले डाइरेक्टली चरा कराउने ठाउँबाट आएर ब्लग स्टार्ट गरेको, किनकि साउन्ड सुनाउनलाई हजुरहरूलाई। अनि सो त्यही हो साथीहरू। अनि आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्ने नै छु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि आज चाहिँ दिन रहेको छ फ्राइडे हो यो भन्ने हो। अनि त्यही हो। अनि म चाहिँ त ट्रेन स्टेसन जाँदैछु। कस्तो मौसम राम्रो हुँदैछ गएको छ यार साथीहरू, फिनल्यान्डको मलाई मजा लाग्न थालेको छ। अनि त्यही हो, घाम लागिरहेछ। पूर्व चाहिँ यता पर्दो रहेछ, यता जता हेरे पनि हजुर पूर्वै रमाइलो भने जस्तै हो। अनि त्यही हो, अब चाहिँ लाग्यो है त साथीहरू। वाउ मस्त घाम लाग्यो त। खाने साथीहरू अक्सिजन। म आफूलाई खुब खतरा हिँड्छु, खतरा कुद्छु जस्तो लाग्थ्यो होइन, तर होइन रहेछ। मभन्दा यो अगाडिको जानुहुने दिदी हेर्नुहोस्, पछाडि हुनुहुन्थ्यो, तर मलाई जित दिनुभयो भने चाहिँ म त कति स्पिड हिँड्दो रहेछ। म पनि त्यति स्पिड कुद्छु ल। मर्निङ वाक यस्तरी हिँड्नुपर्छ। मर्निङ कुद्दा त नभेट्ने रहेछु, कति स्पिड हिँड्ने होला त। बाफ्रे बाफ्रे, घाँस काट्न थालिसकेको छ। यस्तो घाँस हाम्रो गाईलाई ल्याएर चलाइदियो भने 10 लिटर दुध दिन्थ्यो होइन। अनि कति दुध दिन्थ्यो, अनि पैसै पैसा आउँथ्यो। 5-6 वटा गाई पाल्न हुन्थ्यो यति भएपछि। बिहान पनि साइकलिङ गर्दैछ नि यार मान्छेहरू, त्यो मजा आउँछ यहाँलाई हिँड्ने सधैँ साइकल गर्ने। म एउटा साइकल चाहिँ किनेर टुङ टुङ कुदाउन मन छ, कहिले किन्ने होला। साथीहरू आजको हाम्रो खाजा चाहिँ एकदम स्पेसल हुनेवाला छ। हेर्नुहुन्छ, वाउ चाउमिन खतरा बनाइरहनु भएको छ त, ससै सस हाल्नु भएको छ क्या, मग मग बास्ना आइरहेछ त।
पिरो होला।
पिरो, यो पिरो हाल्दिनँ भन्नु भएन, आधै झन् पिरो हाल्दै त
तरकारीमा पो हाल।
पिरो खाँदा खाँदा साँच्चै कति स्वाद छ भन्ने भएको त उल्टा हुन्छ। नुन चाहिँ अलिक धेरै हाल्नुहुन्छ, एउटा मिठो भएर खायो।
खुर्सानी हजुर, खुर्सानी खानु।
देखिनको लागि मिठो भएछ यार साथीहरू। चिसो लिएर आउनु नि खाँदा खाँदा दियो चर्को खा
लागेको छैन जस्तो लाग्यो।
चाखेर हाल्नु नि।
कोल्ड कफी बनाएर खाएको आज। कोल्ड कफी बनाएर।
ल्याउनु भएको छ दिदीहरूलाई दिनुभयो, हुनुहुन्छ आउनु भएको छैन? मजा आयो। कस्तो लाग्यो तँलाई चाउमिन? मिठो छ? एउटा मिठो छ है, म चाहिँ दामी लाग्यो। खान्न? 5 मिनट लाग्यो मलाई।
कस्तो मान्छे हो तपाईँ? पानी चाहिँ सिधैमा खानु पनि सक्नु, पानी सक्छ,
सिद्धियो?
खानु सकिन्छ।
कहाँ सिद्धियो? छ त अझै। अहिले लिन जानु पर्ला पानी माथि गएर।
के भयो? यस्तो छ जिन्दगीमा, खाएर बसिरहेछ क्या साथीहरू। के के कति खाँदा पनि नखाएको होला, त्यत्रो चाउमिन खाँदा पनि मलाई चाहिँ पानी ल्याउनु लगाएर दन्काएर बसेछ।